वास्तुले के के फ्याक्टर्सलाई अफेक्ट गर्छ मान्छेको?
क्यान्सरदेखि लिएर एक्सिडेन्ट हुनेदेखि लिएर तपाईँको ब्याङ्क्रप्ट समेत हुन्छ। मेरो काकाहरूको घरमा किन सबैका सबै क्यान्सरले बित्नुभयो भन्ने चाहिँ नि लाग्यो। त्यो दुईवटा घर मैले कम्पेयर गर्दाखेरि चाहिँ दुइटैको नर्थ इस्टमा टोइलेट छ। अनि मलाई शङ्का लाग्यो। डाटा कलेक्ट गर्दाखेरि 100वटा घरमा 94वटा मान्छेको घरमा चाहिँ नि क्यान्सर छ। अब नर्थ वेस्ट भनेको त्यसलाई हामी वायव्य स्थान भनेर भन्छौँ। वायव्य स्थान भनेको अनस्टेबल, यहाँ जे राख्यो त्यो चिज जान्छ। अब तपाईँ विदेश जान मन लागिरहेछ, भिसा लागिरहेको छैन भने त्यो कोठामा सुत्नु जानुहोस्। नर्थबाट एउटा जियो म्याग्नेटिक इनर्जी भन्ने आउँछ। इस्ट भनेको यहाँबाट चाहिँ नि सूर्योदय हुन्छ। सूर्योदय हुने भनेको सूर्यको किरणले गर्दाखेरि सबै चाहिँ नि हामीलाई चाहिँ हेल्थलाई राम्रो गर्ने भयो। इस्टबाट पनि एउटा इनर्जी आउँछ, नर्थबाट पनि इनर्जी आउने एउटा रिजल्ट एन्ड फोर्स भन्ने आउँछ है। त्यो चिज भनेको हाम्रो चाहिँ नि साउथ वेस्ट हो।
वास्तुमा हामीले अब तपाईँले 5 एलिमेन्ट्स भन्यो नि होइन, आर्किटेक्चरमा हामीले बिल्डिङ साइन्स भन्छौँ। एउटा घर हिमालमा बनाइरहेको छौँ, एउटा हिली रिजनमा अनि एउटा चाहिँ तराईमा बनायो भने त्यो तिनटैमा चाहिँ हामीले के के डिफ्रेन्स देख्छौँ नि त क्लाइमेटिकली। तिनवटा ठाउँमा हामीले वास्तु त सेम अप्लाई गर्छौँ, सो त्यो कसरी डिफर गर्छ?
यो वास्तु पनि त्यही होइन र एक्चुअली भन्नु पऱ्यो भने, किनभने होइन बिलिफ सिस्टम हो नि त।
सबै इनर्जीकै खेल हो नि। जग्गा किन्नुभन्दा अगाडि नै पहिले हेर्ने हो।
फ्याक्ट्रीहरूमा अब वास्तुको अलिकति फरक होला, प्रिन्सिपल सेम हुन्छ, तर त्यसमा चाहिँ भिगरस एनर्जिजको युटिलाइजेसन हुन्छ भनौँ न। मुभमेन्ट अफ मटेरियल कहाँदेखि कहाँदेखिसम्म बेटर हुन्छ।
त्यो त तपाईँको प्रोसेसमा पऱ्यो नि त।
नमस्ते, स्वागत छ तपाईँहरूलाई। हाम्रो 6th episode हो यो जीसीपी पडकास्टमा। आजको एपिसोड अलिकति इन्ट्रेस्टिङ एपिसोड हो। हामी चाहिँ आज वास्तुशास्त्रको बारेमा कुरा गर्दैछौँ र कन्स्ट्रक्सनमा धेरै महत्त्वपूर्ण कुरा हो वास्तुलाई हामीले इन्कर्पोरेट गर्नुको लागि। र आज हामीसँग दुईजना गेस्ट हुनुहुन्छ। फर्स्ट गेस्ट हाम्रो डाक्टर माधव मंगल जोशीजी, अनि उहाँ चाहिँ हाम्रो रीति श्रेष्ठ, उहाँ चाहिँ यङ आर्किटेक्ट र उहाँ चाहिँ मेरो को-होस्ट पनि हुनुहुन्छ आज। र फ्युचरमा जिसिपीको उहाँले अलि कतिवटा एपिसोड्सहरू पनि उहाँले नै होस्ट गर्नुहुन्छ। र डाक्टर साहब, म तपाईँलाई दाइ नै भन्छु, हाम्रो सम्बन्ध अलिकति लामो नै छ तपाईँ र मेरो। र यो वास्तुशास्त्रको तपाईँको मैले बुझेअनुसार तपाईँले चाहिँ एक्चुली तपाईँ एउटा स्ट्याटिस्टिक्स को ब्याकग्राउन्डबाट आउनु भएको, तपाईँ नेपाल स्ट्याटिस्टिक्स विभाग, bureau of Nepal statistics होइन,
Bureau of statistics, bureau of स्ट्याटिस्टिक्समा तथ्याङ्क विभाग।
ब्युरो अफ स्ट्याटिस्टिक्स हो, त्यहाँबाट आएर तपाईँ वास्तुमा कसरी तपाईँ यो जम्प गर्नुभयो एक्चुली? त्यसको एउटा सानो
म वास्तुशास्त्री हुनुको मेन कारण के हो भने, मेरो अहिले मैले भने नि, मेरो बाउको 3जना दाजुभाइहरू, मेरो जेठो बुवा र मेरो कान्छो बुवा कहाँ, मेरो जेठो बुवाले वान आफ्टर एनदर 3टा बिहा गर्नुभएको थियो। एउटा बिहा गर्नुभयो, क्यान्सरले बित्नुभयो। सेकेन्ड बिहा गर्नुभयो, क्यान्सरले बित्नुभयो। लास्टमा आफै क्यान्सर भएर बित्नुभयो है। अनि मेरो कान्छो बुवा कहाँ, मेरो कान्छो बुवा क्यान्सरले बित्नुभयो, मेरो कान्छी आमा क्यान्सरले बित्नुभयो, मेरो ठुल्दाई एकजना क्यान्सरले बित्नुभयो, कान्छो दाई चाहिँ नि क्यान्सरले बित्नुभयो होइन। मलाई त्यो हेर्दा मलाई यस्तो ऊ हुन्थ्यो नि होइन, मेरो काकाहरूको घरमा किन सबैका सबै क्यान्सरले बित्नुभयो भन्ने चाहिँ नि लाग्यो। मैले कता कता अब मतलब तथ्याङ्क शास्त्री नभएँ, डाटा कलेक्सन गर्ने त हो। अनि मैले के गरेँ त भनेर भन्दाखेरि मलाई त्यो दुईवटा घर मैले कम्पेयर गर्दाखेरि चाहिँ दुइटैको नर्थ इस्टमा टोइलेट छ। ओके, अनि मलाई शङ्का लाग्यो यही टोइलेटको कारण कि के हो भनेर चाहिँ। अनि म साथी भाइ इष्ट मित्रको ठाउँमा चाहिँ नि उनीहरूको विचारमा उनीहरूले भेट्न आएको भनेर ठान्ला, तर म चाहिँ नि त्यहाँ टोइलेट कहाँ छ भनेर हेर्नलाई जाने होइन। त्यसरी मैले डाटा कलेक्ट गर्दाखेरि 94%, 100वटा घरमा 94वटा मान्छेहरूको घरमा चाहिँ नि क्यान्सर छ होइन। अनि त्यसपछि आएर मैले चाहिँ नि मास्टर्स एमएससी सकिन साथै तथ्याङ्क विभागमा जागिर पाएको थिएँ। त्यहाँ 5 वर्ष काम गरेँ, त्यहाँ अस्थायी थियो। त्यसपछि आएर कृषि विकास ब्याङ्कमा स्ट्याटिस्टिसियन कम कम्प्युटर प्रोग्रामर भनेर मागेको थियो, त्यहाँ जाँच दिएँ, पास भयो।
त्यो गरेपछि नेपालमा सबभन्दा पहिलो कम्प्युटराइज ब्याङ्किङको सफ्टवेयर हामीले बनाएको है। हामी 4-5 जना साथीहरूलाई हामीले ब्याङ्कक EITमा चाहिँ स्पेसल कोर्स गराउनु पठाउनु भएको थियो होइन। अनि त्यो गरेर आइसकेपछि मजाले चाहिँ नि चल्यो, तर मलाई अलि चित्त दुख्यो जागिरमा होइन। मेरो प्रमोसन हुनुपर्ने, नाउँ चाहिँ नि 2 नम्बरमा आउने होइन, 2 नम्बरमा आउने, 3जना लिने, 2 नम्बरको नाउँ छैन, 4 नम्बरको नाउँ मात्र आयो। त्यो भएपछि मलाई एकदमै चित्त दुख्यो। त्यो चित्त दुखेको हुनाले यो जिन्दगीभर जागिर खान्न भनेर मैले छोडेको थिएँ है। अनि एउटा के आयो भनेदेखि एउटा त्यही राति म रोएर सुतेको थिएँ होइन। अनि सपनामा एउटा यस्तो विचित्रको चाहिँ ऊ भयो कि एउटा भिरालो ठाउँमा थिएँ कि म भिरालोमा चाहिँ नि थिएँ, अब तल गयो भने लड्छ होइन, अब यता माथि चढ्नु भने चढ्नै नसक्ने भइसकेका थियौँ। तैपनि म जबरजस्ती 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 गएर चाहिँ नि एउटा ठाउँमा चाहिँ नि माथि पुगेँ। त्यो पुगिसकेपछि यसो हेर्छु र मेरो गुरुजी मैले देखेँ त्यहाँ, महर्षि महेश योगी, ट्रान्सेन्डेन्टल मेडिटेसन, भावातीत ध्यान भनेर भन्छ। अनि उहाँले मलाई हात समातेर मलाई चाहिँ नि उ गर्नुभयो। मलाई भनेको के छ भनेदेखि, तुम क्यों चिंता करते हो, वो दलदल से तो मैंने निकाला है, आज से तुम प्रकृति के काम करो। गुरुजीको त्यो आदेश पाएपछि मलाई अब के चाहियो। अनि त्यहाँदेखि अब ठ्याक्कै यो इन्टरभ्यूहरू पनि अब कान्तिपुर टेलिभिजनमा फर्स्ट इन्टरभ्यू चाहिँ नि थियो मेरो, प्रीति सिटौला भन्ने मिस नेपाल थियो। उहाँ मिस नेपाल भएको बेलामा उहाँको फर्स्ट इन्टरभ्यू मेरो होइन। त्यहाँदेखि मलाई धेरै हामीले चाहिँ त्यहाँ त्यो प्रोग्राम चाहिँ चलायौँ, कति चलाइराख्ने पछि चाहिँ ऊ भयो। त्यसपछि एभेन्युज टेलिभिजनमा रेगुलरली नै चाहिँ गरिराखेको थिएँ। अहिले त कहीँ पनि मैले के पनि गर्दिनँ, होम भिजिट गर्छु बस।
हजुर। अनि तपाईँले यो वास्तुको तपाईँको इन्ट्रोडक्सन तपाईँले कहाँ कसरी पाउनुभयो र कसरी यो तपाईँले सुरु गर्नुभयो यो चाहिँ?
अब यसरी हो, मैले अहिले नै भनिहालेँ नि, अब हामी एस्ट्रोलोजिकल चाहिँ नि अब फ्यामिली नै भयो होइन।
हजुर हजुर
मेरो फादर रोयल एस्ट्रोलोजर, अनि मेरो बुवा बित्नु भएपछि मेरो ठुलो दाइ उता जानुभयो होइन। अनि त्यहाँ गएपछि चाहिँ नि मैले के सोचेँ भनेदेखि अब दाइ त्यसमा गयो भने फेरि म किन त्यसमा गइराखेँ होइन भनेर मैले त्यसलाई छोडेर म चाहिँ नि यो चाहिँ वास्तुमा चाहिँ लागेको
हजुर। अनि तपाईँले यसको लागि कहीँ तपाईँले सिक्नुभयो कि तपाईँले ट्रेनिङ?
होइन। मैले चाहिँ नि पहिला सिकेको चाहिँ नि के छ भने म हिलिङहरू मैले धेरै सिकेको छु।
सो तपाईँले भन्नुभएको थियो साउथ क्यालकाटामा।
हो।
हजुर
मैले रेकी भनेर भन्छ, चिगङ भनेर भन्छ होइन। त्यसले हामीले घरमा सबै मेरो बुढीहरू छोराछोरी सबैलाई चाहिँ नि मैले त्यो ट्रेनिङ दिन लगाएको थिएँ। त्यसले इनर्जी पनि राम्रो हुन्छ, आफूलाई एक्सर्साइज पनि राम्रो हुन्छ होइन। त्यसरी गर्दै रहँदाखेरि अनि मैले पछि एउटा के अरे स्कुल पनि एउटा चाहिँ नि खोलेको थिएँ होइन। त्यो स्कुलमा पनि अब मलाई त्यति ऊ चाहिँ नि भएन, म चाहिँ एकदम पपुलर थिएँ म टिचरमा। म्याथ टिचर भनेपछि म कहाँ ठाउँ पाउनु गाह्रै हुन्छ। सेन्ट जेभियर, सेन्ट मेरिज, एभिएम प्रायः उनीहरू मात्रै चाहिँ नि आउँछन् होइन। मैले दिनको 90 जनालाई पढाउँछु, 30-30 जनाको एउटा ग्रुप हुन्छ। म घरैमा कोचिङ क्लास छ होइन, बिहान एउटा क्लास गर्ने, बेलुका चाहिँ नि दुईवटा क्लास गर्ने। त्यसरी गर्दा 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 मलाई चाहिँ यो थ्रोटमा अलिक प्रब्लम आयो होइन। अनि डाक्टरलाई देखाउन जाँदाखेरि अब तिम्रो भोइस रेस्ट चाहिँ नि लिने चाहिँ नि ऊ भयो, तिम्रो यहाँ उसमा चाहिँ नि अलिक प्रब्लम छ, तिमी यस्तै करायो भनेदेखि तिम्रो भोकल यो चाहिँ नि भोकल कर्डै हुँदैन भनेर भन्यो, गाह्रो हुन्छ भनेर भनेपछि अब के गर्ने, अब हेल्थ हेर्ने कि त्यो हेर्ने। त्यसपछि आएर मैले त्यसलाई चाहिँ छोडिदिएँ होइन, टिचिङ छोडिदिएँ। अनि वास्तुतिर चाहिँ हाम्रो आफ्नो पुर्ख्यौली उसमा चाहिँ लगाएँ। अनि मैले धेरै रिसर्चहरू गरेँ होइन। त्यो रिसर्चबाटै अनि मैले चाहिँ अब म त स्ट्याटिस्टिक्स साइन्सको चाहिँ ऊ भएको हुनाले जे कुरा पनि मलाई कारण नभइकन म आफै विश्वास गर्दिनँ।
लजिक।
लजिक होइन। कसैले सोध्यो भनेदेखि चाहिँ नि अब त्यतिकै हावा हावामा गर्नु त भएन, मेरो आफ्नै स्ट्याटसले चाहिँ दिँदैन। अनि त्यसले गर्दाखेरि मलाई धेरै चाहिँ नि मलाई सपोर्ट भयो। हुँदा हुँदा मलाई ड्रिममा समेत आएर चाहिँ मलाई त्यो मैले मिस्टेक गरेको मलाई भन्न आउँछ। यो भनेको नर्मल्ली चाहिँ नि हुँदैन होइन। हामी प्रोग्रामिङ गर्दाखेरि अब सिन्ट्याक्स आइरहेको हुन्छ होइन, 10 चोटि हेऱ्यो देख्दै देख्दैन होइन। हो, ठ्याक्कै त्यस्तै हो कि। र मलाई त ठ्याक्कै ड्रिममा देखाउँछ, अनि ठ्याक्कै आएर हेऱ्यो भने ठ्याक्कै त्यो प्रब्लम छ नि। Very interesting.
So दाइलाई चाहिँ त्यो वास्तुको ओरिजिन्स र यसको चाहिँ ब्रिफली के हो यो हाम्रो वास्तुशास्त्र भने चाहिँ अब हाम्रो भ्युवरसिपलाई चाहिँ why is it important भन्नेलाई चाहिँ एकचोटि
त्यो भेरी इम्पोर्टेन्ट छ है मेरो लाइफमा। मैले भने नि लाइफमा 33% तपाईँको वास्तुकै रोल हुन्छ।
म के भन्छु भन्दाखेरि एउटा सानो स्टोरी, यो I think हाम्रो ब्याक यो द्वन्द्वकालमा, I think it was 2002 2003 होला एक्ज्याक्टली, मलाई एक्ज्याक्टली टाइम थाहा। तपाईँ र म एकचोटि हाम्रो फ्याक्ट्री गएको थिएँ सिमरामा।
सिमरा?
हजुर।
ओके,
अनि त्यसपछि हामी गएको त्यहाँ फ्याक्ट्रीको वास्तुको लागि हामी गएको थियौँ।
मैले बिर्सिसकेँ।
अनि त्यति बेला चाहिँ तपाईँ र म त्यहाँ बस्दा बस्दै त्यहाँ चाहिँ एउटा बन्दको आयो होइन। अनि त्यहाँ चाहिँ हामी तपाईँ र म चाहिँ 5 दिनको लागि चाहिँ हामी त्यहीँ अड्क्यौँ भनौँ न, सबै बन्द थिएँ। अनि त्यति बेला चाहिँ तपाईँले मलाई यो 33%को बारेमा तपाईँले वास्तुको ज्ञान मलाई धेरै दिनुभएको थियो होइन।
अच्छा,
अनि यो 33%को तपाईँले मलाई फर्स्टमै तपाईँले भन्नुभएको थियो कि यो लाइफमा यो 100%मा यो 33% चाहिँ वास्तु हुन्छ, 33% चाहिँ हाम्रो यो हाम्रो एस्ट्रोलोजी भनौँ न, यो प्लेसमेन्ट अफ your
गुड डेज ब्याड डेज हुन्छ। हो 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 हो, स्टार्स भनौँ न।
स्टार्सहरूदेखि लिएर अनि 33% चाहिँ तपाईँको कर्ममा हुन्छ भन्दाखेरि तपाईँको कर्म भाग्य वास्तु।
कर्म भाग्य वास्तु।
त्यसमा अलिकति इलाबोरेट गर्नुहोस् न, यो 33%, 33%, 33%मा,
अब नम्बर वान त के छ भने जब त तपाईँले इफोर्टै गर्नुहुन्न भनेदेखि त खेलै सिद्धिहाल्यो, मिहिनेत त गर्नै पर्यो होइन।
अनि त्यसपछि वास्तुमा जाउँला।
यदि कर्म मात्रै गरेर सबै हुने भएदेखि त यहाँ त हाम्रो यो भिखारीहरू चाहिँ नि अब यति मरेर काम गरिराखेको हुन्छ तैपनि उनीहरू धनी भइरहेको छैन होइन। उनीहरूको मिहिनेत हेरिराखेर त धेरै माथि जानुपर्ने हो नि त, ठाउँमा पुगेकै छैन कि होइन। त्यसकारण एउटा आफ्नो लक पनि भयो होइन। एउटा अर्को भनेको अहिले मैले वास्तु के अरे कर्म भाग्य वास्तु, त्यस कारण यो तिनटैमै हामीले चाहिँ इक्वली गर्नु पऱ्यो। बिना कर्म त केही पनि हुँदै हुँदैन होइन। भाग्यले दिन्छ भने यसो गरेर यो हात पोको पारेर त के पनि हुँदैन, एक्सन त हुनै पऱ्यो। एक्सन गरेपछि नै रियाक्सन हुने भयो नि त। त्यस कारण कर्म त नम्बर वानै हो। त्यसैले अब यसमा 33 मार्च भाइ भन्छ नि हामीले सिना ज्यायासा छुया हुन्छ जे गरे पनि के पनि हुँदैन भनेर भन्छ नि होइन। त्यस कारण त्यो कर्म मात्रैले चाहिँ नि पुग्दैन कि, किन हामीलाई तान्ने मान्छे त चाहिएन, भगवान् त चाहियो नि, इनर्जी त चाहियो नि। कि चाहिँ नि अब गुड डेजले दिनु पऱ्यो, कि अर्को चाहिँ त्यहाँको नेचुरल इनर्जीले दिनु पऱ्यो होइन।
हजुर। सो यो एनर्जीको कुरा गर्दाखेरि चाहिँ हामी यो जुन शक्ति भन्छौँ, यो कसरी तपाईँले डिभाइड गर्नुभएको छ? जस्तै तपाईँ अब जियो हाम्रो अर्थको एनर्जी हुन्छ, तपाईँको डिफ्रेन्ट फर्म्स अफ एनर्जी हुन्छ। त्यो एनर्जीलाई फर्स्ट हामीले टचअप गरेर अनि त्यसको इफेक्ट्सहरू कुरा गर्नु हामी, त्यसमा के छ तपाईँको?
मैले अलिक त्यो क्लियर भएन, फेरि भन्नु।
जस्तै तपाईँले यो एनर्जी भन्नुभयो नि, एनर्जी भनेको अहिले वास्तु भनेको प्लेसमेन्ट अफ एनर्जी नै हो बेसिकली होइन।
हो,
अब what types of energy are there होइन, त्यो एकचोटि अघि तपाईँले भन्नुभएको थियो।
यो त्यही पाँचवटा नै कुरा नै हो, त्योभन्दा अर्को बढ्ता चाहिँ कुरा चाहिँ नि छैन होइन। जस्तै मैले अघि भने नि एउटा पृथ्वी तत्त्व भनेर भन्छौँ होइन। पृथ्वी तत्त्व भनेको स्पेस भयो, अनि पृथ्वी जल तत्त्व भनेको पानी भयो होइन। पानी नभइकन पनि हामी बाँच्नै सक्दैन। अनि अर्को भनेको वायु, वायु भनेको हावा, हावा भनेको नभइकन त हामी बाँच्नै सक्दैन। अनि अर्को भनेको आकाश। यो पाँचवटाले इक्वली नै इम्पोर्टेन्ट छ।
अनि तपाईँले हामी बस्दाखेरि तपाईँले एउटा ड्रइङ गरेर मलाई चट्ट देखाउनु भएको थियो, यहाँ यति राख्ने, यो यति राख्ने, यो यसरी गर्ने, उसरी गर्ने। एज अ लेम्यानलाई अहिले बुझाउँदाखेरि सपोज मैले एउटा ग्रिड सिस्टम्समा एउटा मैले राख्यो भने यो कसरी यो देखाउने हो, अनि त्यसपछि maybe we can get more into the architecture question.
अब त्यसमा त तपाईँको नर्थ साउथ इस्ट वेस्ट पहिला चाहिँ नि लेख्नु पर्यो। अब चारवटा दिशा होइन, हाम्रो आठवटा दिशा हुन्छ। अब जस्तै अब यो नर्थ इस्ट भनेर भन्यो होइन, हामीलाई नर्थबाट एउटा जियो म्याग्नेटिक इनर्जी भन्ने आउँछ, त्यसलाई भूचुम्बकीय ऊर्जा भनेर भन्छ होइन, जसले हामीलाई चाहिँ नि के गर्छ त भनेर भन्दाखेरि हाम्रो ब्लडमा पनि आइरनहरू हुन्छ। जसरी आइमाईहरूको बच्चा जन्मियो भनेदेखि चाहिँ नि आइरन कम हुन्छ नि, अनि त्यो आइरनहरू धेरै खुवाउँछ नि होइन, हो त्यो नभइकन हाम्रो चाहिँ अब शक्ति नै हुँदैन होइन। त्यसैले नर्थबाट चाहिँ नि जियो म्याग्नेटिक इनर्जी भन्ने आउँछ, त्यसले हामीलाई पिस अफ माइन्ड दिन्छ। इस्ट भनेको यहाँबाट चाहिँ नि सूर्योदय हुन्छ, सूर्योदय हुने भनेको सूर्यको किरणले गर्दाखेरि सबै चाहिँ नि हामीलाई चाहिँ हेल्थलाई राम्रो गर्ने भयो। अर्को भयो यो साउथ, यो साउथ भनेको अब सन सूर्यबाट चाहिँ नि यो पूर्वबाट आएर चाहिँ हामी साउथमा आएर चाहिँ नि त्यो के हुन्छ अरे विलिन हुन्छ होइन। त्यस कारण त्यो विलिन हुँदाखेरि पनि यो होइन, सरी यो नर्थ इस्टमा नर्थ र इस्टबाट पनि एउटा इनर्जी आउँछ, नर्थबाट पनि इनर्जी आउने एउटा रिजल्ट एन्ड फोर्स भन्ने आउँछ है, दुईवटा मिलेर एउटा फोर्स आउँछ।
Vector भन्छ हामी।
हो त्यो चिज भनेको हाम्रो चाहिँ नि साउथ वेस्ट हो। त्यसकारण साउथ वेस्टमा जति क्लोज गर्यो हाम्रो पैसाहरू कम खर्च हुन्छ, पैसा छिटो खर्च हुँदैन होइन। अब चेक छ भने त्यो चेक चाहिँ नि छिटो छिटो चाहिँ नि जाँदैन क्या, स्लो हुन्छ, कुनै न कुनै कारणले उसले चाहिँ स्लो गरेर राख्छ होइन। त्यसैले यो ठाउँमा चाहिँ नि साउथ वेस्टमा चाहिँ नि हाम्रो सम्पत्तिहरू अथवा चाहिँ नि हाम्रो डकुमेन्ट्सहरू, मेजर मेजर डकुमेन्ट्सहरू, नागरिकताहरू सकेसम्म हामीले साउथ वेस्टमा राखिदियो भने स्थिर हुन्छ। तपाईँको पैसा यो राख्नुमा गयो भयो भनेदेखि यो पैसा हतपति यहाँबाट निस्किँदैन। तपाईँलाई कुनै न कुनै कारणबाट चाहिँ नि अर्को पैसा ल्याएर मात्रै युज गर्छ, त्यो भित्र गएको भित्रै राखिराख्नुहुन्छ कि। त्यस कारण यदि पैसा हाम्रो यदि यो नर्थ वेस्टमा यो ठाउँमा हाम्रो सेफ छ भनेदेखि त्यहाँ चाहिँ नि तपाईँको जति पैसा राखे पनि त्यो कहाँ जान्छ कहाँ जान्छ। त्यस कारण यो हावाको ठाउँ भन्छौँ नर्थ वेस्टलाई, वायु स्थान भन्छौँ।
पैसा भन्यो भने नर्थ इस्टमै राख्नु पऱ्यो,
नर्थ इस्ट पनि हुन्छ, साउथ वेस्ट पनि हुन्छ। नर्थ इस्टमा भयो भने आउने भयो, साउथ वेस्टमा भयो भने स्टेबल हुने भयो नि होइन, बस्ने भयो नि।
बस्ने भयो, राख्ने
के भन्दै थियौँ हामी है?
एनर्जीको,
हामीले सन पाथ भन्यो, विन्ड एनर्जी पनि भन्यो, अनि अब हाम्रो स्पेस अनि आकाश वायुको कसरी
हो, त्यसैले नर्थ इस्टमा यहाँ इस्टबाट चाहिँ लाइफ फोर्स इनर्जी यानि कि हाम्रो प्राणलाई रक्षा गर्ने इनर्जी आउने ठाउँ। यो नर्थ भनेको चाहिँ नि तपाईँको भूचुम्बकीय ऊर्जा आउने ठाउँ, यसले हामीलाई चाहिँ नि पिस अफ माइन्डहरू दिने, धन दिने भयो भनेदेखि यसले इस्टले के गर्छ भने हामीलाई हेल्थलाई चाहिने इनर्जीहरू दिने भयो। त्यस कारण यो नर्थ र इस्टलाई सबभन्दा इम्पोर्टेन्ट चाहिँ मानिन्छ। त्यसैले यहाँ त नर्थबाट पनि आयो, इस्टबाट पनि आयो नि, त्यस कारण यो पार्ट सबभन्दा इम्पोर्टेन्ट हुन्छ। त्यस कारण यो ठाउँमा हामीले घरमा सकेसम्म अस्पिसियस काम गर्ने हो।
जस्तै मन्दिर राख्नु पऱ्यो
मन्दिरहरू।
हो, त्यस कारण पूजा कोठाहरू यहाँ राख्ने भनेको कारणै हामी बिहान त्यो इनर्जीहरूले हामीले लिन पाओस् भनेर हामी त्यहाँ चाहिँ पूजा गर्ने हो होइन। अनि अर्को आएर चाहिँ तपाईँको के छ भने अब नर्थ वेस्ट भनेर भन्यो होइन। अब नर्थ वेस्ट भनेको त्यसलाई हामी वायव्य स्थान भनेर भन्छौँ। वायव्य स्थान भनेको कस्तो भने अनस्टेबल, साउथ वेस्ट भनेको मोस्ट स्टेबल, नर्थ वेस्ट भनेको मोस्ट अनस्टेबल। त्यसकारण यहाँ जे राख्यो त्यो चिज जान्छ नर्थ वेस्टमा।
नर्थ वेस्टमा, जस्तै तपाईँ त्यहाँ के राख्नु पर्छ बढी?
हो, अब त्यहाँ टोइलेट राख्नु भए हुन्छ।
टोइलेट।
अब तपाईँ विदेश जान मन लागिरहेछ, भिसा लगाइरहेको छैन भने त्यो कोठामा सुत्नु जानुहोस्।
अब उहाँले भन्नुभयो जो जो बाहिर जानुहुन्छ
भिजा अफिसभन्दा पहिला साउथ वेस्टमा बेड हालौँ।
नर्थ वेस्टमा बस्नु पऱ्यो अब।
ए नर्थ वेस्ट
नर्थ वेस्टमा सोमबारको दिनमा त्यहाँ सुरुमा बस्न जाने होइन। अनि करिब करिब एक महिना जति पछि एप्लाई गऱ्यो भने भिसा लाग्छ।
ओहो ल ठिक छ।
ट्राई।
त्यसको
अथवा
हजुर
तपाईँको केही काम पेन्डिङ भइरहेछ, पेन्डिङ फाइलहरू छ होइन, मुभ नै भइरहेको छैन भने त्यसलाई सोमबारको दिनमा त्यो ठाउँमा राख्न लैजानुहोस्, तपाईँको कनेक्सन हुन्छ। अलि ढिलो अलि चाँडो त्यति मात्रै हुन्छ, तर एक्सन चाहिँ नै हुन्छ।
हजुर,
नर्थ वेस्टमा राख्नु पऱ्यो।
नर्थ वेस्टमा।
नर्थ वेस्ट सिद्ध्याउनु पऱ्यो भने नर्थ वेस्ट, बढाउनु पऱ्यो भने नर्थ इस्ट होइन, स्टे गराउनु पऱ्यो भने साउथ वेस्ट।
अनि साउथ इस्टमा के हुन्छ त यहाँ? यो चाहिँ होइन, यहाँ चाहिँ एनर्जी चाहिँ यो फायरको भयो, यो अग्नि भयो, अग्नि
साउथ इस्टमा पनि हुन्छ, तर यो फायरको ठाउँ भयो। त्यस कारण यहाँ चाहिँ अब धेरै हामीले चाहिँ नि लामो यहाँ बसेर डिस्कस गरिराखेरि हट डिस्कसनहरू हुन्छ
साउथ इस्टमा।
साउथ इस्टमा, किन गरम ठाउँ भयो नि त होइन, त्यसले गर्दा अलिकति गरम चाहिँ नि दिन्छ। त्यस कारण त्यहाँ हामीले किचन बनाइदियो भने हटलाई हटमै पऱ्यो नि त होइन, कुरो चाहिँ नि त्यो।
हजुर।
यही किचन तपाईँले यहाँ साउथ इस्टको सट्टामा साउथ वेस्टमा राख्यो भने त्यहाँ चाहिँ नि प्राय त्यो किचनमा चाहिँ झडाइ हुन्छ।
यो अनौठो रहेछ। एनिवेज, यो जुन हामी पहिला तपाईँले मलाई यसरी ड्र गरेर तपाईँले मलाई एक्चुली यो यति ज्ञान दिनुभएको थियो कि म अहिलेसम्म यसको अलिकति मलाई पनि अलिकति यसको अलिअलि अहिलेसम्म अलिकति
Good good good
Interest.
interest र ज्ञान भएको।
good good.
ल एनिवेज, अब यो भन्दा भन्दै पनि हामीले के गर्नु पऱ्यो भन्दाखेरि कन्स्ट्रक्सनमा चाहिँ नि अब हामीले त अब ल्यान्डदेखि सुरु गर्छौँ नि त।
सबभन्दा इम्पोर्टेन्ट त ल्यान्डै हो।
ल्यान्ड बाई गर्दाखेरि अब हुनु त अब अहिलेकोमा त अब ल्यान्डभन्दा पनि अब बाई रेडिमेड अपार्टमेन्ट होइन। सो पहिला ल्यान्डकोमै जाउँ न, इन्डस्ट्री स्टार्ट गर्नु छ या तपाईँले घर बनाउनु छ, अब के गर्नु पऱ्यो त त्यहाँदेखि सुरु गर्नु?
त्यहाँ गर्न सबभन्दा पहिला के गर्नु पऱ्यो भनेदेखि त्यो ग्राउन्डमा अथवा त्यो ल्यान्डमा इनर्जी छ कि छैन।
How do you do that? यसमा चाहिँ कि त तपाईँले यो यन्त्र यो अनि तपाईँ सोइलको के सोइललाई पनि हामीले हेर्नुहुन्छ
यो नगरिकन त थाहै हुँदैन। सोइल अब यो हेरेपछि सोइल हेर्नै पर्दैन।
यो? Okay,
I think as architect चाहिँ I would like to ask you के के हो, किनभने आर्किटेक्चरको हामीले स्टार्ट गर्दा त अब वास्तु एक्सपर्ट आउँदाखेरि लिएर आउनुहुन्छ आफ्नो टुल्स, अनि हामी तर्सिन्छौँ कि त्यही केही त केही भत्किन लाग्छ कि हाम्रो डिजाइन चेन्ज हुन लाग्छ भनेर।
पहिला
चाहिँ एकचोटि हामीलाई त्यो के के हो पनि एकचोटि बुझाइदिनु न, त्यो टुल्सहरूले के के गर्छ भनेर।
यसलाई चाहिँ नि अब एल रड भन्छ, ठ्याक्कै एल जस्तै छ नि होइन, यसलाई एल रड भन्छ। अब यो कप्पर मात्रै, प्योर कपर, यो त नि कप्पर हो।
अनि जस्ट कपर मात्रै हो। अनि यसको चाहिँ एक्चुअल के हो, एनर्जी यसले कसरी डिटेक्ट गर्छ त अब होइन? It's very interesting
अब त्यो
Magnetic force.
किनभने because sorry magnet copper is not
Magnet, oh right right.
यो कप्परले के गर्छ भने इनर्जी एकदम फास्टली नै रिलिज गर्छ।
electric, more
जस्तै यस इलेक्ट्रिकल उसमा को हिसाबले
हजुर
इलेक्ट्रिकलमा आउँछ।
हो।
हजुर।
यो पनि त EMF भनेको त मतलब चाहिँ इलेक्ट्रिकली हो, सेम नै हो।
So we are detecting the electromagnetic field.
Yes,
Okay, EMF.
अब अर्थको इनर्जी भनौँ होइन,
अर्थ एनर्जी,
अनि यो तपाईँले यसरी समात्दाखेरि यो कुन डाइरेक्सनमा गएको राम्रो, कुन डाइरेक्सनमा गएको होइन, त्यस्तो केही छैन
होइन यो होइन डिरेक्सन त सबै राम्रो छ।
होइन। मैले यो घुम्दाखेरि एन्टी क्लकवाइज यो
त्यो चाहिँ कस्तो छ भने
तपाईँ एकचोटि यसरी देखाउनु कस्तो हुँदो रहेछ
अब हेर्नुहोस् है, म तपाईँलाई एउटा प्र्याक्टिकल यहाँ तपाईँलाई देखाइदिन्छु।
प्र्याक्टिकल।
यो पानी छ है।
यहाँ पानी छ।
हजुर, यो पानी छ होइन?
अब म के गर्छु भने तपाईँलाई एकचोटि म यहाँ यता देखाउँछु पहिला है, यो पानी नभएको ठाउँ र पानी भएको ठाउँ देखाउनु खोजेको।
ओके,
मैले यहाँ राखेँ, यदि यहाँ इनर्जी राम्रो छ भने यो आफै यसरी जान्छ है, यदि इनर्जी छैन भनेदेखि यसरी क्रस नै हुन्छ।
हजुर, ओके ओके ओके।
ठिक छ। अहिले त मैले समाति राखेको छु होइन, यो यताउता नजाओस् भनेर। हुन्छ। अब जस्तै यहाँ राखेँ मैले, राख्दाखेरि स्वार्रै गयो होइन,
भनेपछि
एनर्जी छ,
भनेपछि पोजिटिभ छ,
पोजिटिभ छ।
पोजिटिभ एनर्जी।
पोजिटिभ छ होइन।
अब यहाँ पानी छ,
अब यो पानी छ, अब पानीमा आयो भनेदेखि तपाईँको अटोमेटिकली नै क्रस हुन्छ।
यो तपाईँले के गर्नु भएको छैन।
छैन छैन।
पर के पनि गरेको छैन।
म एकचोटि ट्राई गरौँ।
हुन्छ हुन्छ हुन्छ।
सो यहाँ छ होइन?
ओके, सी लुज।
ओके, न के हो?
पहिला पहिला त्यहाँ नै प्र्याक्टिस गर्नुहोस् है, पहिला त्यहाँ
ए ओके,
ओके, यो आफै यसो गयो होइन?
नै प्र्याक्टिस गर्नुहोस्।
तपाईँकोतिर आयो।
ओके, न यसलाई चाहिँ न्युट्रल ठाउँ यो यसलाई अब यहाँ राखौँ होइन?
न्युट्रलमै लैजाने पहिला।
खोइ के भएर एकछिन
छोड्नु पर्ने समाति राख्नु भएको।
मैले राखेको छैन, सरी, मलाई गर्न आएन हो कि।
अब अहिले होइन, अहिले प्र्याक्टिस चाहिन्छ,
अलि लुजली हाल्यो भने हुन्छ कि?
यहाँ चाहिँ गएछ, पुरै माथि गएछ होइन? होइन, अब यहाँ चाहिँ हो, यहाँ चाहिँ ऊ गएको छ।
यो प्र्याक्टिस चाहिन्छ अलिकति।
You want try?
Oh okay, कस्तो इन्ट्रेस्टिङ छ कि कतिवटा टुल छ बच्चाहरू जस्तो दिँदैन।
सरी,
सो यसरी हामी लुजली समात्ने होइन? सो यस्तो भयो।
no, very loosely.
Okay okay, wait, अलिक तलतिर समात्यो भने I think.
लुजली लुजली। पहिला पहिला चाहिँ नि अलिक प्रेस गरेर राख्ने होइन, अनि जब छोड्ने बेलामा चाहिँ अनि अटोमेटिकली चाहिँ नि जान्छ।
Okay, oh okay, है कस्तो।
Now take it to the water.
Okay okay, एकछिन वेट।
त्यो एटलिस्ट उता गएन नि।
ओ यस,
ओके,
पहिला पहिला त काठले गर्थ्यो,
ए अँ, ए, पानीको जति नजिक आयो त्यति उता उता जाने रहेछ।
So why water? Because वाटरको चाहिँ
वाटरमा एब्जर्भिङ क्यापेसिटी आयो हुन्छ।
ओके ओके ओ
हो। सो मलाई यो वाटरकै कुरामा अर्को एउटा क्वेसन पनि थियो। हामीले यही डिस्कस गर्दा गर्दा हामीले कति ठाउँमा पानी भएको माथि चाहिँ घर बनाउनु हुन्न भन्छ नि होइन?
हो हो हो।
अब हामीले तराईको, अब काठमाडौँमा त ल गरौँला, माथि पनि गरौँला होइन, तराईमा त कतिवटा हाम्रो जमिनको तल हाम्रो ग्राउन्ड वाटर एकदम हाई हुन्छ नि त। सो त्यो ठाउँमा घर बनाउँदाखेरि चाहिँ हामीले यो कुराहरू कसरी म्यानेज गर्न मिल्छ,
एनर्जीको हिसाब
त्यसलाई के गर्न सकिन्छ भने त्यस्तो अवस्थामा जुन हाम्रो ग्राउन्ड फ्लोर आउँछ नि, ग्राउन्ड फ्लोरमा त्यहाँ चाहिँ नि 16 स्क्वायर फिट यानि कि एभ्री 4-4 फिटमा त्यहाँ क्रिस्टलको पिरामिड राख्न सकिन्छ
एनर्जीहरू कसरी म्यानेज? हजुर।
this one यस्तो हुन्छ नि
फ्लोरमा। होइन, यो वाला होइन, यो टर्मिनेटर भयो,
यो टर्मिनेटर, सरी,
ए अँ
चार पाटे हुन्छ। अहिले मसँग छैन जस्तो छ पिरामिड।
Very interesting.
अँ कस्तो आफै जाने रहेछ कि यसरी होइन, कस्तो आफ्नो हातमै कन्ट्रोल नभए जस्तो कि।
अब अरूहरू तपाईँको यो भयो होइन, तपाईँले अघि एक्सप्लेन गरिराख्नु भएको थियो नि एनर्जी चाहिँ यसले हेर्ने हो।
अँ
हो हो हो।
अब ग्राउन्डको एनर्जी जुन हामीले कुरा गऱ्यौँ नि अघि, फर्स्ट अहिले हामीले ल्यान्डको कुनै अब एउटा एनर्जी फर्स्ट त फरमोस्ट भनौँ न, एनर्जी ग्राउन्डको राम्रो भएनपछि के पनि राम्रो त्यति राम्रो हुँदैन अभियसली, त्यसको
हो हो हो।
हजुर।
remedial.
तलबाट इनर्जी नआइकन हामीले के पनि गर्न सक्दैन।
न what is a good energy भने नि कहाँ हुन्छ त यो राम्रो एनर्जी भनेपछि
एनर्जी त एभ्रिवेयर is राम्रो पनि हुनसक्छ, कहीँ कहीँ त्यसरी नेगेटिभ हुन्छ।
होइन,
जुन ठाउँमा तपाईँको टोइलेट के जुन ठाउँमा तपाईँको चाहिँ नि पानीको सोर्सहरू बढी हुन्छ त्यहाँ नजिकै चाहिँ तपाईँले घरहरू बनाउनु चाहिँ हुँदैन।
how do you know? Okay
अथवा घरको चाहिँ नि नर्थतिर, नर्थ इस्टतिर, इस्टतिर भयो भनेदेखि चाहिँ त्यो प्लस नै हुन्छ, साउथतिर भयो भनेदेखि तपाईँको सिद्धियो।
okay
त्यसै अँ
इनार राख्यो भनेदेखि त ग्यारेन्टीका साथ त्यो घरमा बस्ने मान्छेको एक्सिडेन्टली नै डेथ हुने सम्भावना हुन्छ
okay
र अर्को भयभरको सब पैसाहरू चाहिँ खत्तम हुन्छ।
मैले त्यसरी नै त्यो तराईको कुरा गर्न ट्राई गरेको त्यही रिजनले हो, किनभने त्यहाँ त ग्राउन्ड वाटर एकदम हाई हुन्छ नि त हाम्रो। सो त्यहाँ त अब हाम्रो फर इक्जाम्पल ल आयो छ, अब तपाईँले भने जस्तो त्यो क्रिस्टल्स हाल्यौँ रे होइन, अब कतिचोटि चाहिँ एज आर्किटेक्ट होइन क्लाइन्टको साइटै यस्तो हुन्छ जहाँ चाहिँ हामीले इनार त्यही पोजिसन त्यही ठाउँमै राख्नुपर्ने हुन्छ कि पहिलादेखि इनार त्यो ठाउँमा छ, त्यसपछि चाहिँ प्लट किनेको हुन्छ नि त। सो त्यो कन्डिसनमा चाहिँ के गरिन्छ?
होइन, अब त्यही त, अब मैले भने नि सकेसम्म रोगै नलागोस्।
हजुर
रोग लगाएपछि अब त्यसको डायग्नोसिस हुनु पऱ्यो। ए ल सिटामोल एउटा खाइदियो हुन्छ भन्छ, अथवा यो ल 500 mg यो एन्टिबायोटिक खुवाइदियो भन्ला हुन्छ कि it is depend upon.
हजुर।
okay, coming back, त्यो ग्राउन्डको एनर्जीको लागि तपाईँसँग यति यन्त्रहरू छ। अब यो कपर वायरले चाहिँ तपाईँको एनर्जीको फ्लो, अर्थ एनर्जीले यसले दिन्छ because of electromagnetic field होइन, EMF भन्छ।
Earth energy.
अरू यिनीहरू चाहिँ what
यिनीहरू पनि अब डिफ्रेन्ट कन्ट्रीको, जस्तै यो अस्ट्रेलियामा युज गर्छ यो
यो के को लागि? यो पनि EMF को लागि नै।
ए
एएमको लागि।
अनि यसले चाहिँ कहाँ जान्छ त? हौ
यसले चाहिँ नि पोजिटिभ छ भनेदेखि यो अटोमेटिकली चाहिँ यसरी क्लकवाइज घुम्यो
यो
ओ अँ
होइन, क्लकवाइज घुम्यो। अब मेरो हेर्दाखेरि मैले चलाएको जस्तो चाहिँ नि हुन्छ होइन। अब नेगेटिभ छ भनेदेखि यो यसरी उल्टो उल्टोबाट चाहिँ नि हुन्छ।
ओके।
त्यसमा म एकदम पोजिटिभ रहेछ
नेगेटिभ पनि।
होइन। अब यो कसो
होइन भने उहाँले मलाई केही पनि घुस खुवाएको छैन है।
जुस चाहिँ भएछ, कफी, सरी।
कफी।
यो चाहिँ
यो अटोमेटिकली स्ट्रेट राख्नु न।
यो चाहिँ हामीले यो चाहिँ यो कुन चाहिँ गयो,
एकदम
यो ठिकै छ, not negative. Negative भयो भने उल्टाबाटै हुन्छ नि, एन्टी क्लकवाइज हुन्छ।
कुन एरियामा जानु पऱ्यो त?
जहाँ जानुभयो भने केही छैन।
म डाइरेक्ट सो यसलाई सिधा हाल्ने होइन? एकछिन।
अलिकति लुजले छोड्नु न है। अब यसलाई ब्यालेन्स गर्न अलि समय लाग्छ, एकैचोटि कहाँ एक्सपर्ट हुन्छ र।
मेरो त हातै अँ एकदमै म त गर्ने न।
तर यो पनि
सेम
सेम। अनि त्यसपछि आएर this is another version of this. यो
एउटै नै हो। यो अलिकति डेफ्टली हेर्नु पऱ्यो भने म यसले हेर्छु।
अब यो चाहिँ अघिकै भएन।
अँ
त्यसमा त you don't have to do much होइन, यसमा त आफै गयो।
अँ यो त एकदम
अब यो पानीको गयो भने हो हेर त पानीकोमा is come back down. You know here, yes,
I'm very positive.
Positive होइन कि तपाईँ औरा हेर्न मिल्छ नि यसले।
this यो चाहिँ it is a much easier one.
अँ ए हो, अघि नैको पनि I think यस्तो भयो होइन। अनि Wait wait, I think एकछिन पानीको माथि गरिदिउँ न।
That's water.
ओह या एकछिन है, यसो पहिला प्यारल हाल्छौँ होइन।
भनेपछि we can try outside and
हो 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 हो, वाह।
leave it.
यो त कस्तो घुस खाएर गए जस्तो, कस्तो मजाले हातै जान्छ नि सर्रै। अनि अल्सो लाइक I think पानीसँग जति नजिक ल्यायो त्यति क्रस हुन्छ कि, लाइक माथि गयो भने चाहिँ it's normal, तर तल आयो भने चाहिँ आफै।
See, you're not doing anything.
त्यसले पानीले कति एब्जर्ब गर्न सक्छ भन्ने कुरा देखाउँछ नि।
So यसलाई यसको नाम के हो यो?
त्यहाँ डाउजिङ नै हुन्छ, एल रड डाउजिङ, एल रड डाउजिङ।
एल रड। यो चाहिँ कस्तो भन्दाखेरि ओन्ली पिपल तपाईँ जस्तै एक्सपर्टले यो गऱ्यो भने एक्ज्याक्टली थाहा हुन्छ। हामी जस्तोले गऱ्यो भने
होइन, तपाईँलाई पनि गर्न नसक्ने भन्ने होइन, प्र्याक्टिस त चाहियो नि।
प्र्याक्टिस अभियसली, तपाईँ त प्र्याक्टिसनर होइन।
आज गरेर आजै हिरो भने त कहाँ पाइन्छ
हामीले पानीको माथि गरेको।
अनि यो चाहिँ के हो नि यो चाहिँ?
यसलाई औरामिटर भन्छ।
ओ
ओ मेरो गर्नु मिल्छ? सरी,
त्यो
खास चाहिँ यसले नागहरू कहाँ छ त्यो पत्ता लगाउँछ।
यो के हो यो?
ओ
अनि नाग आउने राम्रो कि नराम्रो घरतिर?
राम्रो हो, मार्नु हुँदैन, मार्नु
होइन, मार्नु हुँदैन। मैले भनेको
मार्नु त हुँदैन।
हुँदैन।
जस्तै
खास चाहिँ नाग भनेको प्रोटेक्टर भन्छौँ।
हामीले अहिले अलिकति थाहा भएको जस्तै साउथमा चाहिँ यमराजको भन्छ होइन, नर्थ चाहिँ नागको भन्छ।
मन्दिरहरूमा हजुर।
नर्थ स्पेसली नर्थ वेस्ट हो कि नर्थ वेस्ट चाहिँ नागको ठाउँ भन्छ नि।
नर्थ वेस्ट।
So what is the significance त्यस्तो चिजमा जो औराकै हिसाबले गऱ्यो भने नाग
अब यिनीहरू पोजिटिभ पनि हो, नेगेटिभ पनि होइन, होइन।
पर्सपेक्टिभको कुरा।
प्लस पछि आफ्नो चाहिँ नि अब कसरी तपाईँले लिइराख्नु भएको छ होइन, it's depend upon.
okay,
अब एउटा अर्को कुरा के छ त भनेर भन्दाखेरि अब हामी यहाँ तिनजना छौँ होइन, एउटा हार्ट भन्छ नि, चाहिँ के सबकन्सियस माइन्ड भन्छ नि, it's very powerful. हामी तिनजना छौँ, हामी तिनजना एउटा खाजा खुवाउनु ल्यायो यहाँ होइन।
हजुर।
तपाईँहरू दुईजनालाई केही मतलब राखेन, क्वाप क्वाप खायो के पनि भएन। मैले यो खायो दुख्न कि क्या हो मनमा राखेर कहाँ उसलाई चाहिँ पेट दुख्छ, त्यो इन्जाइम आफै त्यो प्रड्युस गरिदिन्छ क्या त्यसले,
त्यो भन्छ नि आफ्नो body is the biggest pharmacy भन्छ नि, किनभने you can produce यो थटले गरेर जे पनि चिज बनाउन सकिन्छ नि।
हो नि। भेरी ट्रु हो। त्यो थट भन्ने चिज एकदमै पावरफुल। यदि हामी एकदम डिपली गयो भनेदेखि तपाईँको सबकन्सियस माइन्डमा जान्छ, सबकन्सियस माइन्डमा गएर जे प्रयोग गर्यो त्यो चिज लाग्छ।
सो यो वास्तु पनि त्यही होइन र एक्चुअली भन्नु पऱ्यो भने, किनभने होइन बिलिफ सिस्टम हो नि त।
सबै एनर्जीकै खेल हो नि।
मैले होइन अल्सो
No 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 no, it's not a belief system. यो बिलिभ it or not.
Okay,
पानी चाहिँ अब यो ढुङ्गा चाहिँ माथि फाल्यो भने पट्याउ नपट्याउ तल झर्छ।
त्यो त ल अफ ग्राभिटी भयो होइन।
Same thing like that.
Okay,
अब यिनीहरू चाहिँ के छ त भनेर भन्दाखेरि आफ्नो विसले पनि कतिपय कुराहरूलाई हामीले प्रोटेक्सन गर्न सकिन्छ होइन।
अनि मैले भनेको हामी एज नेपालीहरू अलिकति बिलिफमा अलिकति स्ट्रङ्गै छ भनौँ न होइन। हामीले जे चिज पनि अलिकति स्ट्रङली नै बिलिभ गर्छु। अब त्यसमा हामीले प्रुभ होस् कि नहोस्, एउटा चाहिँ कसो ब्लाइन्ड फेथ भन्ने एउटा कुरा छ, अर्को चाहिँ एउटा चाहिँ इन्फर्मड very यो इन्फर्मड यो कस्तो छ भन्दाखेरि नो how भन्छ नि त, इन्फर्म नो how भनेपछि वास्तु पनि इन्फर्म नो how नै हो नि होइन।
होइन होइन हो नि।
सो यो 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 जुन अहिले आइरहेछ लाइक तपाईँ जस्तोमा आएर अलिकति तपाईँसँग सल्लाह लिएर अनि यो कुन कुन ठाउँमा हाल्दाखेरि मोर I think तपाईँले आर्किटेक्ट भर्जनबाट अलिकति सोद्धाखेरि फ्रम एन आर्किटेक्ट पर्सपेक्टिभ होइन,
पर्सपेक्ट I think know how भन्दाखेरि पनि मलाई चाहिँ एक्चुअलमा सोध्नु मन लागेको कुरा चाहिँ लाइक यो कुरा is also important, तर I think योभन्दा पनि फ्रम आर्किटेक्ट पर्सपेक्टिभ सोध्नु भयो नि त, हामीले एउटा वास्तु एक्सपर्टलाई कुन कुन पार्टमा लाइक हामीले अब प्रोजेक्ट म्यानेज गर्छौँ नि त, त्यो बेलामा चाहिँ कुन कुन पार्टमा चाहिँ हामीले वास्तु कन्सल्टेन्ट कि त वास्तु एक्सपर्टलाई सोध्यो भने चाहिँ उसले गो स्मुदर। हजुरले अघि नै भनेको साइट जग्गा किनेदेखि सुरु गरौँ होइन, हजुर
बिफोर चाहिँ नि जग्गा किन्नुभन्दा अगाडि नै पहिले हेर्ने हो
हामीले त्यो जग्गा किन्नुभन्दा अगाडि हेर्नुपर्ने मेजर कुराहरू चाहिँ के के हुन् त्यो चाहिँ लाइक सोइल टेस्टिङ जसरी।
अर्थ इनर्जी, सोइल टेस्टिङ जस्तै हो।
हजुर
पहिला पहिला के गर्थ्यो, अहिले पो नयाँ नयाँ अब चाहिँ मिसिनहरू आयो भनौँ न होइन।
हजुर
पहिला पहिला त त्यस्तो त छैन।
हजुर
पहिला पहिलाको मान्छेले के गर्छ भनेदेखि त्यो ल्याउन आस्था त्यसलाई सुँघ्छ है, सुँघ्दाखेरि त्यहाँ ब्याड स्मेल त्यस्तो आयो भनेदेखि that's not good होइन। त्यो फिलिङ गुड छ भनेदेखि नो प्रब्लम।
हजुर
त्यसरी चाहिँ नि गर्थ्यो पहिला पहिला।
इन्स्टिङ्क्ट।
इन्स्टिङ्क्ट।
अहिले चाहिँ हामीले कसरी गर्छौँ, लाइक अहिले पनि हामीले त्यस्तो यही
अब अहिले त यिनीहरूले हेर्छ नि।
अघि देखाएँ
मसिन्सहरूले नि। अनि अर्को भनेको अब हामीले जग्गा देखायो, त्यसपछि अब हामी डिजाइन गर्छौँ होइन, प्लानिङ गर्छौँ।
सबभन्दा पहिला कपडा किन्नु पर्यो,
हजुर
अनि त्यसपछि कपडा किनेपछि अनि मात्रै लुगा ल्याउनु सिलाउने भयो नि होइन।
हजुर।
त्यस कारण पहिला जग्गा किन्यो, जग्गा किन्ने बेलामै कपडा किन्ने बेलामै आफूलाई मनपर्ने मन नपर्ने पहिले गऱ्यो, त्यो लगाइसकेपछि अब त्यसलाई कहाँ कसरी कुन डिजाइनमा सिलाउने होइन,
सो डिजाइन गरिसकेपछि पनि कन्स्ट्रक्सनभन्दा अगाडि पनि एकचोटि कन्सल्ट गर्नु चाहिँ पर्दैन?
पर्दैन। तपाईँको यदि नक्सा पर्फेक्टली त्यहाँ जसरी मलाई देखाउन ल्याएको छ त्यसमा मैले जुन कुराहरू अलिअलि प्लेसमेन्ट हुनसक्छ नि, यसलाई यहाँ राखेर यसलाई यहाँ राख्यो भने अझ बेटर हुन्छ भने सफल गर्न सकियो होइन।
हजुर हजुर।
होइन अब त्यो पनि सकेन, पछि लास्टमा आएर मात्रै हामीले चाहिँ थाहा भयो वास्तु भनेर आयो भने त्यसलाई धेरै हदसम्म त्यसलाई हामीले केही रेमेडी गर्न चाहिँ सक्छ, एक्सेप्ट नर्थ इस्टको टोइलेट।
हजुर। ओके। अर्को भनेको चाहिँ अहिले हामी वास्तुलाई एकदम प्रब्लम सल्भिङको तरिकाले लिन्छौँ नि त। अब कति कन्स्ट्रक्सन भइसकेपछि चाहिँ वास्तु एक्सपर्टलाई बोलाएर देखाउँछ नि त। अब त्यति बेला चाहिँ अब हजुरले भन्यो नि यो बेसिक कुरा त अब एज आर्किटेक्ट हामीले पनि अब गर्छौँ नि क्लाइन्टलाई भने पनि, बट त्यो बाहेक पनि अरू कुनै कुराहरू छ जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, जुन चाहिँ फर इक्जाम्पल लाइक क्रिस्टल्सहरू कता कता हाल्नुपर्छ, कसरी प्लेसमेन्ट गर्नुपर्छ?
अब जस्तो रोग छ त्यही अनुसारको औषधि खुवाउनुपर्छ। अब ठ्याक्कै सब एउटै चाहिँ हुँदैन होइन।
हजुर
अब नर्मल्ली चाहिँ नि घरमा जाँदाखेरि त्यहाँको ल्यान्डमा चाहिँ इनर्जी हुनु पर्यो है। त्यसैले हामीले कुनै पनि जग्गा किन्नु पर्यो भने जहाँ फर्टाइल हुन्छ त्यो ठाउँमा जहिले पनि राम्रै हुन्छ। त्यो फर्टाइल हुँदा पनि त्यो इनर्जी चाहियो नि त
हजुर।
होइन। त्यसकारण त्यसबाट पनि थाहा हुनसक्छ। अर्को लाटो हिसाबले हेर्ने हो भने कुनै जग्गा किन्न जान लाग्यो, त्यस्तो वास्तुविद पनि छैन, ऊ पनि छैन, त्यो पनि छैन भने के गर्ने भने सानो बच्चा लिएर जाने क्या त्यहाँ
किन?
2-4 वर्षको बच्चाहरूलाई मात्रै लिएर जाने होइन। उनीहरूलाई त्यहाँ जग्गामा राख्ने, अब उनीहरूको अनुहार मात्रै हेरिराख्ने। यदि उनीहरूले त्यहाँ गएर एकदम इन्जोय गर्यो भनेदेखि that's a good land
त्यसको एनर्जी राम्रो छ,
हो।
एनर्जी।
किनभने बच्चाहरूले चाहिँ I think they understand energy more.
त्यसको भाइब्रेसन हो
त्यो एनर्जीलाई राम्रोसित त्यसले डिस्क्रिमिनेट गर्दैन।
हो उनीहरूले चाहिँ नि अब अर्को हिसाबले हेर्दै हेर्दैन, यस भए यस नभए नो, बल चलाकी हुँदैन होइन।
हजुर।
त्यस कारण म कहीँ कहीँ जान्छ किन भने म त्यही भन्छु, सानो बच्चा 2-3 वर्षको लिएर जानु, तिमीहरू जे गर्नुपर्ने गरेर राख, अनि बच्चालाई पनि हेरिराख्नु है, ऊ how is feeling भनेर त्यो गराउनुपर्छ क्या। यदि बच्चाहरू त्यहाँ गएर यताउता दौड दिगौड गरेर रमाइलो भयो भनेदेखि that is good.
Good land.
लाटो हिसाबले।
सो अर्को मलाई एकदम सोध्नु मन लागेको भनेको पहिला हामीले वास्तुहरू कुरा गर्दा त एन्सियन्टली त हाम्रो एउटा घरको एउटा फ्यामिलीको घर एउटा एक्लै एक्लै के अरे इन्डिभिजुअल हाउसिङ हुन्थ्यो नि त होइन। अहिले त हामी हाई राइज अपार्टमेन्टतिर गइरहेछौँ नि त। अब अपार्टमेन्ट भन्दाखेरि त अब तलको घरको त अब टोइलेट जता पनि हुन सक्यो नि त, उनीहरूले वास्तुमा बिलिभ नगरिकन हाम्रो नर्थ इस्टमै टोइलेट पनि हालिदिन सक्यो। तर माथिको घरको चाहिँ नर्थ इस्टमा पूजा कोठा छ भने चाहिँ तलको अपार्टमेन्टले माथिको अपार्टमेन्टलाई अफेक्ट गर्ने, फ्ल्याटलाई।
टु सम एक्सटेन्ट त्यसले पनि गर्छ है।
हजुर।
त्यस्तो अवस्थामा के गर्ने भनेदेखि जहाँ हाम्रो क्लोज छ नि जोडिएको छ त्यो ठाउँमा हामीले उडनले चाहिँ तपाईँले छोपिदिनु भयो भनेदेखि त्यो के पनि हुँदैन।
ए जोइन्ट्सहरू त्यो स्कर्टिङ जसरी हाल्नु मिल्यो।
हो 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 हो, किनभने काठ उड हो, काठ भनेको त ब्याड
वुडले काट्छ सबै काठले।
ब्याड कन्डक्टर।
कन्डक्टर भयो नि।
ओके, अनि रुखहरू धेरै भयो भने हजुर, सरी,
अँ या
रुखहरू अब साउथतिर वेस्टतिर छ भने वन्डरफुल,
नर्थ इस्टमा हुनु भएन।
नर्थ इस्टमा भयो भने आउने इनर्जी सबै उसले ब्लक गरिदिन्छ। नर्थ इस्टमा र नर्थ अथवा इस्टमा सकेसम्म हायर हायर चाहिँ नि यो लगाउनु हुने, किनभने त्यो आउने इनर्जी सबै त्यसैले नै ब्लक गरिदिन्छ।
हामीले एनर्जी भनेर अहिले सन रेजको पनि कुरा भयो नि त। सो
हो हो हो, त्यसलाई हामी लाइफ फोर्स इनर्जी भनेर भन्छौँ।
हजुर हजुर। सो तलको अब यही कुरामा भनौँ न, अपार्टमेन्ट हाई राइजहरूकै कुरामा अब मान्छेहरू थाहा पाउनु, अब अपार्टमेन्टमा त कुनै
एपार्टमेन्टमा जाने हो जति माथि गयो त्यति बेटर हुन्छ।
हो त्यो एल्टिट्युडको कुरा हुन्छ त्यो त, त्यसको बारेमा पनि।
हो हो हो,
एल्टिट्युडको के छ त?
अँ या
सरी,
अल्टिच्युड भन्दा पनि अब
जस्तै हामी नेपालमै तपाईँको तराईदेखि लिएर हिमालसम्म जाँदाखेरि हाम्रो एल्टिट्युड गेन त निकै सार्प छ नि त।
सार्प छ।
हो नि, तर फरक फरकै हुन्छ नि।
सो त्यसको एनर्जी ग्राफ हेर्नु पऱ्यो भने तपाईँको कस्तो त्यसमा कसरी तपाईँले हेर्नुहुन्छ यो एटलिस्ट वास्तुबाट,
वास्तुबाट नम्बर वानको त्यो अर्थमै गएरै हेर्नुपर्ने हुन्छ, विदाउट त्यो त Altitude wise जति जति हामी माथि अल्टिच्युडमा जान्छौँ त्यति त्यति तपाईँको चाहिँ यो माथि आउने अर्थको इनर्जी चाहिँ अलिक स्लो हुन्छ, कम हुन्छ।
बट एल्टिट्युड वाइज? कम हुन्छ। तर मन्दिरहरू किन बढी त्यहाँ माथि हुन्छ? जस्ट
होइन, त्यहाँ त तपाईँको त्यसमा जुन गजरहरू राख्छ नि, गजरले पनि एन्टिनाको काम गर्छ,
हजुर, एन्टेनाको जस्ट I mean त्यसलाई चाहिँ रिसिभ।
इनर्जीको इनर्जी।
एनर्जी लिने।
ओके,
अनि तपाईँले अघि नै भन्यो जस्तो हामीले नर्थ साइडलाई चाहिँ अलि लाइट धेरै हेभी वेटेड अब्जेक्टहरू नर्थमा हाल्नुहुन्न भन्छ नि त, तर अब हाम्रो कन्ट्रीको कन्टेक्समा त नर्थमा त हाम्रो हिमालय छ नि त।
ठिक छ। अब त्यो सबै गऱ्यो भनेदेखि के सबै छोड्नु पऱ्यो नि त, होइन? त्यस कारण जहाँ त त्यसलाई चाहिँ बेस्ट बनाउने त हो, होइन
हजुर। हजुर।
है। त्यसकारण यो अब त्यहाँ चाहिँ केही पुगेरमा हामीले भिटामिन खुवाउनु पर्ला सायद, होइन?
हजुर। सो लाइक अब एउटा क्वेसन, फाइनल क्वेसन जसरी एउटा बेसिक क्वेसन चाहिँ म के सोध्न चाहन्छु भने, दुईवटा मान्छे छ होइन, उहाँहरूले साइड बाई साइड प्लट लियो, नेबरिङ प्लट लियो, प्लट सेम साइजको, दुवै एउटै पोजिसनमा, यताउता छ,
हो हो, आदि आदि यताउता छ, एउटामा राम्रो हुन्छ एउटामा राम्रो नहुन सक्छ।
एकजनाले वास्तु फलो गर्यो एकजनाले गरेन भने के के वास्तु फलो गर्यो अनि एकजनाले फलो गरेन भने के के नराम्रो, लाइक कस्तो टाइपको नराम्रो हुन्छ, लाइक वास्तुले के के फ्याक्टर्सलाई अफेक्ट गर्छ मान्छेको
हो, जे पनि हुन्छ,
जस्तो
क्यान्सरदेखि लिएर एक्सिडेन्टहरूदेखि लिएर तपाईँको के ब्याङ्क्रप्ट समेत हुनसक्छ।
वास्तुले?
तपाईँको त्यो रङ भर अब त्यसले कुरेर बस्छ, तपाईँको कहिले खराब दिन आउँछ भनेर कुरेर बस्छ, अनि त्यति बेला झ्याप्प राखिदिन्छ। यताबाट पनि उसले चाहिँ नि अब प्रिकसन सकेन, उकिले पनि प्रिकसन लिन सकेन।
म त स्पिचलेस भएँ एकछिनको लागि।
धेरै इन्ट्रेस्टिङ छ।
त्यस्तो पावरफुल हुन्छ।
33% मैले अहिले भने नि, अब यो कस्तो बेला हुन्छ त भनेर भन्दाखेरि तपाईँको ब्याड डेज छ भने होइन, त्यति बेला यस्ता सबै कुराहरू हुन्छ।
हजुर।
किनभने त्यसलाई यो वास्तुले जुन सपोर्ट गर्नुपर्ने यो पनि गर्न सकेन, मिलेन होइन। त्यसले गर्दा 66% त गइहाल्यो। 66%को 33% भनेको त 50% त पास हुँदैन होइन।
ठिक छ। अब यो आर्किटेक्चर त आफ्नो आर्किटेक्चर र इन्टेरियर डिजाइनको त अब हाम्रो त इन्टेरियर डिजाइन त जेनरली वेलबिङको लागि, जुन अक्युपेन्टको लागि वेलबिङको लागि हामीले डिजाइन गरिरहेको स्पेसको लागि।
डेफिनेटली
अब अहिलेको यङ जेनेरेसन के भइरहेछ भन्दाखेरि स्पेस is एकदमै इम्पोर्टेन्ट भइसकेको छ।
हो हो, एक्ज्याक्टली।
किनभने हामी पहिला त स्पेस भनेको अब हामीलाई त त्यति नेपालमा पहिला सबैजना आफ्नो पर्सनल स्पेस भनेको त्यस्तो थिएन। अहिले चाहिँ पर्सनल स्पेस चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सो स्पेस उहाँहरूले अहिले आर्किटेक्ट या इन्टेरियर डिजाइनरहरूले डिजाइन गर्दाखेरि यो स्पेसलाई चाहिँ अब हामीले एकदमै एकदमै एकदमै
मिलाउन मिल्छ,
इन्टिग्रेट वेमा अलि हेर्नुपर्ने हुन्छ। अब मिलाउनु पर्ने रेमेडिजहरूको हिसाबमा चाहिँ अब रेमेडियलमा आउनु।
Yeah.
So रेमेडिजहरूमा अब त्यो जति पनि हामीले अब सबै चिज त राइट प्लेस राइट ठाउँमा त राख्नु त एभ्री टाइम त सक्दैन होइन।
नसक्ला। सकेसम्म
रेमेडिजहरू के के छ त?
एक्सट्रिम चाहिँ नि अब गर्ने नहुने चाहिँ नि दुई तिनवटा कुराहरू, यिनीहरूलाई सकेसम्म चाहिँ बाइकट चाहिँ नगर्नु होला है।
के के हो त्यो चाहिँ?
जस्तो कि
नम्बर 1 इन्ट्रेन्स।
एन्ट्रेन्स
इन्ट्रेन्स भनेको it's like a mouth.
हो, त्यो डाइरेक्सनल, त्यसमा चाहिँ एन्ट्रेन्स भयो डाइरेक्सनली।
हजुर।
यो माउठी ठिक छैन भनेदेखि सबै कुरा बिग्रियो नि त।
तर कुन चाहिँ एन्ट्रेन्स भयो?
डाइरेक्सनमा चाहिँ साउथ
साउथ वेस्ट,
साउथ वेस्ट कुनै पनि
वेस्ट,
साउथ वेस्टमा चाहिँ नि गेट सबभन्दा वर्स्ट।
मेन हाम्रो मेन घरको गेट, मेन गेट कि तपाईँको कम्पाउन्डको?
साउथ वेस्टमा गेट, घरको
कम्पाउन्डको पनि आउँछ, गेटको पनि आउँछ।
ओके,
अझ कम्पाउन्डको अझै इम्पोर्टेन्ट हुन्छ।
साउथ वेस्ट अनि
साउथ वेस्टमा हुनुपर्ने कि
होइन, साउथ वेस्टमा गेट
नहुनु,
नहुनुपर्ने?
हुनु हुँदैन।
okay, that is a definite no. अब त्यो अब कस्तो हुन्छ भन्दाखेरि आजकलको प्लटमा त अब कुन ठाउँमा अब उसको नर्थ इस्ट हुन्छ, यो बाटो हुन्छ, यसको साउथ वेस्ट हुन्छ, अब त्यसमा गर्ने के त?
हुन्छ।
अब अर्काको कुरा छोड्नुहोस्, अर्काको चिन्ता लिएर छैन, आफ्नो पनि के गर्दा राम्रो हुन्छ त्यसरी गर्नु पर्यो।
ओके,
अनि अब हामीले कति ठाउँमा ऐना पनि लगाउने भन्छौँ नि, त्यो चाहिँ यस्तै कन्डिसनमा हो
त्यसको लागि चाहिँ तपाईँको भर्याङ उल्टो छ भने सबभन्दा बेस्ट हो त्यो लाउने होइन।
ऐना?
त्यस्तै गरी कहीँ कहीँ चाहिँ हाम्रो चाहिँ अब नेगेटिभ इनर्जी आइरहेछ भने त्यो ऐना लगाइदियो भने उसले चाहिँ रिफ्लेक्सन गरेर पठाइदिन्छ होइन।
हजुर, भर्याङ उल्टो भने चाहिँ के पर्यो हाम्रो भ्युवर्सहरूलाई?
एन्टी क्लकवाइज
त्यही हजुर,
त्यो एन्टी क्लकवाइज हुनु भएन,
हामी त भएन,
भएन, क्लकवाइज हुनु पर्यो।
क्लकवाइज हुनु।
क्लकवाइज हुनु पऱ्यो।
भगवान्लाई जसरी घुम्दाखेरि यसरी घुम्छ नि, हो हामीले त्यसलाई पनि त्यसरी नै घुम्नु पऱ्यो।
हजुर हजुर, यो
ला यो उल्टो भयो खत्तम, त्यस्तो सिरियस म्याटर चाहिँ नि होइन।
हजुर,
टोइलेट र गेट चाहिँ नि अब इनारहरू यिनीहरू चाहिँ नि भेरी सिरियस होइन।
इनार कहाँ हुनु पऱ्यो इनार चाहिँ? किनभने यो चाहिँ अगेन अबभ ग्राउन्ड बिलो ग्राउन्डको कुरा आयो होइन, ट्याङ्कहरू भयो, स्टोरेज भयो, यो नर्थ इस्टै होइन, ओभरहेड चाहिँ फेरि नर्थ इस्टमा हुँदैन, साउथ वेस्टमा।
त्यो नर्थ इस्ट होइन, साउथ वेस्टमा। तल र माथिकोमा चाहिँ फरक हुन्छ।
ओके,
एल्टिट्युडले गरेर, एल्टिट्युडकै कुरा
अल्टिच्युड
no again weight, we adding weight.
भयो नि। ए अँ, हजुर,
जति माथि गयो त्यति अल्टिच्युड चाहिँ नि बढी हुँदै जान्छ नि त होइन।
So overhead tank भनेको चाहिँ वेट एड गर्ने भयो, त्यो वेट भनेको अगेन ब्याक टु
हो हो हो, त्यो जति हेभी राखे तपाईँ इनर्जी त्यहाँबाट ब्लक गरिदिन्छ कि जाने
अँ, ए साउथ।
साउथ वेस्टै।
साउथ वेस्ट।
न कमिङ टु इन्डस्ट्रिज होइन, जस्तै फ्याक्ट्रीहरूमा अब वास्तुको अलिकति फरक होला, प्रिन्सिपल सेम हुन्छ, तर त्यसमा चाहिँ भिगरस एनर्जिजको युटिलाइजेसन हुन्छ भनौँ न। जस्तै हिट हुन्छ होइन, त्यसमा तपाईँको कोही कोल्ड हुन्छ, कहीँ पानी बगिरहेको हुन्छ, कहीँ वेस्ट हुन्छ होइन।
कहीँ हिट हुन्छ, कहीँ कोल्ड हुन्छ। हो हो हो।
त्यस्तो गर्दाखेरि अब मटेरियलहरू मुभ गरेर हुन्छ। सो तपाईँ एकछिन ब्रिफली एक्चुली मलाई भनिदिनुहोस्, जस्तै त्यहाँको पनि गेटको सिमिलरै हो?
गेट त माउथ भनेको एउटै नै हो, अब गेट भनेकै माउथ हो।
ओके, अनि तपाईँको जेनरली मुभमेन्ट अफ मटेरियल कहाँदेखि कहाँदेखिसम्म बेटर हुन्छ? मटेरियल जस्तै मैले प्रोडक्सन सुरु गरेँ, स्टार्टिङ
त्यसलाई नर्थ वेस्टतिर राख्नु जानुहोस्, त्यो सामान चाहिँ त्यहाँ बस्दैन।
नर्थ वेस्टमा तपाईँले प्रोडक्सनको
सामान
फिनिस
सामान चाहिँ फिनिस गुड्स
स्टकहरू, अँ,
गुड्सहरू ready to go.
त्यहाँबाट निकाल्नु पऱ्यो, Okay, ready to go. अनि मुभमेन्ट कुन चाहिँबाट डाइरेक्सन हुन्छ बेस्ट?
नर्थ वेस्ट चाहिँ राम्रो हुन्छ।
होइन, फ्रम इस्ट टु वेस्ट हुन्छ कि जस्तै मुभमेन्ट तपाईँले यसलाई लियो
हामी बाहिर जाने बेलामा इस्ट अझ राम्रो हुन्छ।
होइन, जस्तै र मटेरियल आयो होइन, र मटेरियल आएर त्यसलाई निकाल्नुपर्छ भने कुन चाहिँ बेटर हुन्छ?
त्योभन्दा पनि तपाईँको त्यो मेन जुन तपाईँले राख्ने ठाउँ हो त्यो सबभन्दा इम्पोर्टेन्ट हो
तपाईँको प्रडक्ट्सहरू सेल गर्नलाई त।
प्रोडक्टहरू सेल गराउनलाई।
हजुर।
त्यही त। सो that establish भयो। सो त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसमा हिट दिनु पऱ्यो, तपाईँको पानी दिनु, कुल गर्नु पऱ्यो, so much of energy is required.
ठिक छ ठिक छ ठिक छ, त्यो त तपाईँको प्रोसेसमा पऱ्यो नि त, फाइनल गुड्स त भएको छैन नि होइन।
हजुर,
मैले त फाइनल गुड्सको लागि चाहिँ कुरा गरेको भए।
त्यसमा पनि वाटर स्टोरेज हुन्छ होइन, लार्ज वाटर स्टोरेज होला होइन, कतिजनाको
वाटर स्टोरेज भन्नासाथै पानीलाई पनि एउटा अब स्पेसल ठाउँमा, एउटा साउथ वेस्टमा तपाईँले वाटर ट्याङ्क राख्नु र नर्थ इस्टमा अन्डरग्राउन्ड वाटर ट्याङ्कमा आकाश जमिनको फरक हुन्छ।
जस्तै नर्थ इस्टमा चाहिँ तपाईँको अन्डरग्राउन्ड हुनु पऱ्यो होइन, त्यसमा अबभ ग्राउन्ड चाहिँ हुनु भएन होइन।
यस, हो हो हो
जस्तै तपाईँको साउथ वेस्टमा तपाईँको ओभरहेड ट्याङ्क ठुलो ट्याङ्क राख्यो भने भयो होइन।
हो हो।
अनि साउथ इस्टमा पनि तपाईँको भनौँ न अब राख्नु
सकेसम्म साउथ इस्टमा चाहिँ नि त्यो पानीहरू नै नराख्ने,
ओभरहेड भयो भने माथि ठुलो,
ओभरहेड भए पनि सकेसम्म नराख्ने।
अनि त्यो राख्नु परिहाल्यो भने अरू केही उपाय नभएपछि
परिहाल्यो भने अब ज्वरो छुवास नेउ भने हजुर कस्तै भयो नि त होइन।
हजुर। सो किन भन्दाखेरि इन्डस्ट्री भयो, फ्याक्ट्रीहरू भयो, these are all related with money होइन, पैसाकै त्यसमा आउँछ होइन।
हो हो
सो बेसिकली यो चाहिँ कस्तो छ भन्दाखेरि फ्याक्ट्रीहरू पनि धेरै जस्तो वास्तु कम्प्लायन्सै हुनुपर्छ क्या जेनरली होइन। अब त्यो
फ्लो, त्यो फ्लोबाटै सबै कुराहरू गर्ने हो नि त
फ्लो मिलाउनु
हजुर,
होइन। अब प्रोडक्सन यहाँ छ होइन, तपाईँको चाहिँ नि अब र मेटेरियल त्यहाँ छ होइन, अब गेट त्यहाँ छ,
फङ्सनली हुनु पऱ्यो सबै एउटा फ्लोमा।
फङ्सनलै हुनु पऱ्यो।
सो
अब त्यो साउन्ड गर्दाखेरि जस्तै अहिले हामीले वास्तुशास्त्र भन्छ नि त, बाहिर चाहिँ हामीले फेङ सुई भन्छ नि
हजुर,
फेङ्सी भन्छ,
होइन, यो वान एन्ड the same हो कि
फेङसुई भन्छ।
सेम हो, सेम हो।
तर नाम
तर अब त्यो चाहिँ नि अब युरोपको लागि बढी युज भयो,
चाइनिज भयो।
चाइना।
चाइनिजको लागि चाहिँ बढी युज भयो। अब हाम्रो भनेको चाहिँ नि अब नर्थ चाहिँ नि हाइट, साउथ चाहिँ नि डाउन छ होइन। त्यसकारण त्यो नर्थको इनर्जीलाई कसरी हामीले स्टोर गर्ने is very important होइन।
हजुर।
त्यसैले गर्दाखेरि सकेसम्म साउथतिर हामीले इनर्जीहरू नजाओस्, ती नर्थ के साउथतिर चाहिँ ब्लक भएर हामीले नै आओस् भन्ने चाहिँ हाम्रो मान्यता हो।
जस्तै हामीले कुनै व्यक्ति जुन छ वास्तु अलिकति हामी धेरै जस्तो नेपालीहरूलाई त वास्तुको अलिकति ज्ञान त छ नि, एउटा सानो चेकलिस्ट बनायो भने सपोज तपाईँको अफिस या तपाईँको रुम यसो हेर्नु पऱ्यो भने एउटा सानो चेकलिस्ट बनाउनु पऱ्यो, के के हेर्नु पऱ्यो त?
सबभन्दा पहिला गेट,
ठिक छ, गेट मतलब रुममा सपोज म यो रुममा बसिरहेको छु,
तपाईँको रुम भन्दाखेरि पनि सबभन्दा पहिला त त्यो कुन लोकेसनमा पर्छ,
हजुर, कुन फेसमा?
फेसमा।
कुन फेसमा छ होइन।
हजुर, त्यो एक्चुली कसले हेर्ने, हाम्रो फोनको कम्पसले हेरे पनि हुन्छ, त्यो सेन्टर अफ the रुममा जानु पऱ्यो होइन, त्यसमा हेर्नु पऱ्यो।
हुन्छ हुन्छ, हो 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 हो
अनि के गर्नु पऱ्यो त्यसपछि?
सेन्टर अफ the room होइन, सेन्टर अफ the हाउसमा जानु पऱ्यो सबभन्दा पहिला होइन।
ओके, सेन्टर अफ the हाउसमा। हजुर, अनि
त्यसपछि आएर मात्रै अब त्यो जुन रुम चाहिँ नि अब डिभाइड भइसकेपछि अनि त्यसमा पनि अब हाम्रो बेड कहाँ राख्ने, अथवा क्यासहरू कहाँ राख्ने होइन, त्यसपछि त्यहाँ पनि अर्को आउँछ नि त।
हजुर हजुर, किन भन्दाखेरि हेल्थ भन्ने चिज चाहिँ अब अहिलेको सिचुएसनमा राम्रो निद आउनु पऱ्यो, you should sleep well भन्छ नि।
हो, स्लिप वेल मात्रै होइन, त्यो पनि एउटा हो नै होइन।
अब आफ्नो बेडरुममा स्लिपको लागि
तर हामी चाहिँ नि मान्छेहरू नेपालीहरू कस्तो छ भने सानो कुरोलाई पनि दिमाग खराब गर्छ, अलिकति आए पनि फेरि ओभर एक्साइटेड हुन्छ होइन। त्यसकारण त्यसैले अब नर्थ र इस्ट भनेको नर्थ र इस्ट नै हो
सो मलाई अर्को एउटा क्वेसन भनेको चाहिँ अब कति ठाउँमा त फङ्सनली हामीले डिजाइन गर्दाखेरि कति कुरा फङ्सनली हेर्नुपर्ने हुन्छ, एस्थेटिकली हेर्नुपर्ने हुन्छ होइन। अब कहिलेकाहीँ चाहिँ ल एस्थेटिकली चाहिँ वास्तुलाई चाहिँ हामीले प्रायोरिटाइज गर्छौँ, एस्थेटिकभन्दा वास्तु इम्पोर्टेन्ट, तर कति कुरा त फङ्सनली हामीले त्यही ठाउँमा राख्नुपर्ने हुन्छ नि त, हाम्रो प्लानिङ अनुसार, त्यो घरको फङ्सन अनुसार, त्यहाँको मेम्बर्सहरूको प्रायोरिटी अनुसार, त्यो कन्टेक्समा चाहिँ हामीले कसरी वास्तुलाई प्रायोरिटाइज गर्ने हो र जब फङ्सनले नै हामीलाई त्यो गर्न दिइरहेको छैन?
पनि ठिक छ। सकेसम्म हामी के भन्छौँ, हामीलाई रोग नलागोस् भन्छौँ नि होइन। तर त्यसरी भनेर रोग नलाग्ने त होइन नि त, रोग त लाग्छ नि त। रोग लाग्यो भनेदेखि अब डाक्टर कहाँ गएर के भएको भनेर टेस्ट गऱ्यो भने यो रोग लाग्यो भने थाहा हुन्छ, त्यो भएपछि एउटा औषधिले काम गर्छ। यसमा पनि त्यस्तै हो। घर हेर्ने भनेको र अब हाम्रो होल बडी हेर्ने भनेको एउटै हो, सेम थिङ लाइक एस
अर्को भनेको क्लाइमेट पनि थियो कि वास्तुमा हामीले अब तपाईँले 5 एलिमेन्ट्स भन्यो नि होइन, आर्किटेक्चरमा हामीले बिल्डिङ साइन्स भन्छौँ, क्लाइमेटले अफेक्ट गर्छ होइन डिफ्रेन्ट ठाउँलाई।
हो। हो नि,
अब हामीले एउटा घर हिमालमा बनाइरहेको छौँ, एउटा अब हिली रिजनमा, अनि एउटा चाहिँ तराईमा बनायो भने त्यो तिनटैमा चाहिँ हामीले के के डिफ्रेन्स देख्छौँ नि त क्लाइमेटिकली, तर त्यही कुरामा तिनवटा ठाउँमा हामीले वास्तु त सेम अप्लाई गर्छौँ, सो त्यो कसरी डिफर गर्छ
होइन होइन, त्यो कति पर्सेन्ट भन्ने कुरा चाहिँ नि आउँछ होइन। जस्तै अब हामी यहाँ काठमाडौँमा बसिरहेका छौँ, यहाँको हाम्रो अल्टिच्युड 1200 समथिङ मिटर हामी चाहिँ नि मा बस्छौँ होइन। त्यस कारण यो अलिकति कुलै हुन्छ होइन। अब यो कुल छ भनेदेखि हामीले के गर्नु पऱ्यो भनेदेखि अब कुल यो ठाउँमा कुल छ भनेर त हामीलाई थाहै छ होइन। त्यस कारण हामी घर सर बनाउँदाखेरि पनि त्यही अनुसारले चाहिँ काम कहाँ कताबाट आउँछ यो त्यो उनीहरूबाटै हामी चाहिँ मिलाउन चाहिँ सकिन्छ नि होइन। मेनली अहिले भने नि मैले टोइलेट सबभन्दा इम्पोर्टेन्ट भनेको टोइलेट हो, त्यसपछि आएर गेट हो, अनि मिल्छ भनेदेखि कपालको रुम,
कपालको?
नर्थ इस्टमा हुनु भएन,
नर्थ इस्ट एउटामा कपालको रुम हुनु
किन झगडा बढी हुन्छ,
किन?
हो, इगो प्रब्लम हुन्छ।
त्यो चाहिँ एनर्जीले गरेर भयो इगो प्रब्लम चाहिँ।
दुवै अब स्ट्रङ एनर्जी आइरहेछ, दुवैले खान्छ, त्योभन्दा म के कम।
सो कपालको लागि आइडियल चाहिँ कता हुन्छ नि हाम्रो?
साउथ वेस्ट, नर्थ इस्ट,
अनि बच्चाहरूको लागि? बच्चाहरूको चाहिँ किन नर्थ इस्ट?
move around.
बच्चाहरू उनीहरू भनेको त अब ग्रोइङ भयो नि त, इनर्जी त भरिमार चाहियो नि उनीहरूलाई होइन।
हजुर हजुर
अब हामी यहाँ त्यहीँ बस्यो भने इनर्जी बढी भएको हुनाले दुईजनाको झगडा हुन्छ र बच्चाहरूको लागि त्यही इनर्जी बढाउँछ नि त।
हजुर
So actually in the end हाम्रो कस्तो भने वेलबिङ अफ the occupant चाहिँ हो होइन। अब फ्याक्ट्री भयो भने it's more about प्रडक्टको क्वालिटी र मुभमेन्ट राम्रो होस्, जेनरली हार्मोनीलाई हामीले हेल्प गर्ने हो होइन।
हो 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 हो
So placement of energy to create harmony of whatever you're doing होइन,
हो, त्यही हो, exactly, यस यस।
हजुर।
एक्चुली त्यही त हो नि।
अघि ठ्याक्क मैले नोट डाउन गरेको थिएँ सरले कुन कुन डाइरेक्सनमा के के हाल भने, अनि कस्तो एउटा फ्लो नै बन्ने रहेछ। हजुरले फ्याक्ट्रीको कुरा गर्दा म नोट गरिरहेको थिएँ कि सो फ्याक्ट्रीको अब अन्डरग्राउन्ड भए चाहिँ नर्थ इस्ट भयो होइन, साउथ इस्टमा फायरवाला जोन भयो, सो त्यता चाहिँ मेबी त्यो म्यानुफ्याक्चरिङको प्रोसेस हुन्छ भने साउथ वेस्टमा आएर चाहिँ हाम्रो ओभर हेड ट्याङ्क त्यहाँ म्यानुफ्याक्चर भएपछि त्यसलाई कुलिङ गर्न जुन चाहिन्छ त्यो भयो। एन्ड then finally चाहिँ
साउथ वेस्टमा चाहिँ what I know फ्याक्ट्रीहरूमा चाहिँ बढी all the weight should come to south west, सबै मिसिनहरूको जति पनि हेभी हुन्छ नि मिसिनिङहरू, सो साउथ वेस्टमा चाहिँ फ्याक्ट्री पनि।
हजुर
My only thing was मलाई थाहा भएको चाहिँ यो फ्याक्ट्रीको चाहिँ मुभमेन्ट अफ थिङ्स चाहिँ इस्ट टु वेस्ट जानुपर्छ कि वेस्ट टु इस्ट जानुपर्छ कि, अनि त्यो चाहिँ
Very good, very good. हामी बाहिर निस्किने बेलामा इस्ट,
क्लकवाइज।
हो। तर मुभमेन्ट भनेको डाइरेक्सनली गयो कुन चाहिँ राम्रो छ, जस्तै वेस्ट to east जाने बेटर हुन्छ कि इस्ट टु नर्थ जाने हो कि
ठिक छ, No, east to west.
East west.
east to west गएर अनि वेस्टबाट नर्थ वेस्टबाट चाहिँ हामीले सामान चाहिँ त्यसलाई चाहिँ त्यहाँ चाहिँ फिनिस गरेर निकाल्नु।
हो हो, Exactly, store गर्ने हो,
So clockwise डाइरेक्सनै भयो हाम्रो प्रोसेस पनि।
Yes, again that also clockwise, again
सबै क्लकवाइजै हो।
क्लकवाइजै भयो ठ्याक्क।
हामी चाहिँ नि हामी क्लकवाइजमा तपाईँले 10 राउन्ड लिनुहोस्, एकचोटि एन्टी क्लकवाइजमा 10 राउन्ड तपाईँले लिनुभयो भने तपाईँलाई यो क्लकवाइजमा घुम्दाखेरि you don't feel anything.
anti clockwise गर्नुभयो।
यदि तपाईँ उल्टोबाट हिँड्यो भनेदेखि you will feel रिङ्गटा लाग्छ। हामीले इनर्जी लिएर काम गर्ने भन्दा पनि इनर्जी लुज गरेर हामीले काम गर्ने भयो नि त। We are losing our energy.
So अघि नै हजुरले भने चाहिँ लाइफ फोर्स भनेको हाम्रो सनरेजहरूको भयो, जियो म्याग्नेटिक भनेको हाम्रो म्याग्नेटिक पोल्सको भयो भने अर्थ एनर्जी भने सोइलबाट आएको।
हो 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 हो, yes, हो
So three components of energy उल्टा डाइरेक्सनली अनि एन्टी डाइरेक्सनली भयो। सो त्यो ट्याक्कै तिनवटा एनर्जी हजुरले हाम्रो समराइजै भयो जस्तो भयो।
हो।
हामीले अघि नै त्यो स्लिपिङको हेल्थको कुरा गऱ्यो नि त होइन, अब हामीले सुत्दाखेरि पनि एउटा डिरेक्सनमा सुत्नु हुँदा।
हेड चाहिँ नि सकेसम्म अब साउथ अर इस्ट गर्ने हो होइन।
हजुर।
अझ बेटर चाहिँ नि एडल्टको लागि साउथ नम्बर 1 होइन, इस्ट नम्बर 2, बच्चाहरूको लागि नम्बर 1 इस्ट, नम्बर 2 चाहिँ साउथ।
अनि जस्तै अफिस भयो, अफिसमा पनि नर्थ फेसिङ,
अफिसमा नर्थ फेसिङ, सकेसम्म नर्थ फेसिङ अथवा इस्ट फेसिङ।
नर्थ वेस्टमा गर्नु भएन, साउथ त अब अभियसली हो। अनि आफ्नो डेस्क चाहिँ बसेर
हामी नर्थ फेसिङ गरेर कुरा गर्ने।
नर्थ फेस चाहिँ कुरा गर्दाखेरि बेटर। सो अफिसमा चाहिँ अनि कुनै सेफहरू राख्दाखेरि कुन ठाउँमा
अब त्यसलाई खर्च गराउनु पर्ने हो नि, गराउनु पर्ने।
लाइक एउटा अफिसमा अकाउन्ट डिपार्टमेन्टै भनौँ न, त्यो
होइन,
North east, north east number 1 north east, number 2 is north.
department north east.
अनि जस्तै मार्केटिङको
मार्केटिङको नर्थ वेस्ट, पेन्डिङ फाइलहरू सबै नर्थ वेस्ट, साउथ वेस्टमै।
नर्थ वेस्ट, अनि ओनर चाहिँ साउथ वेस्टमै प्रिडोमिनेन्टली। सो बेसिकली हाम्रो यो सबै यसो हेर्दाखेरि चाहिँ अब जस्ट लास्ट क्वेसन, अब जस्तै तपाईँ आर्किटेक्ट हो, उहाँ चाहिँ अब वास्तुको त्यो, अब तपाईँ लाइफमा कुनै टाइममा यस्तो ठाउँ जानुभएको छ कि कुनै वास्तु कम्प्लायन्सै छैन तर यस्तो राम्रो लागेको छ, फिलिङ गुड, सबै चिज छ, त्यस्तो पनि होला होइन?
होला, यो हुन्छ, यो बडा विचित्र छ क्या यो चाहिँ नि, बिलिभ it or not भन्छ नि होइन।
अनि मैले जस्ट एउटा
अब कसैको अब वास्तु घरको अलि मिलिरहे पनि हुन्छ, अनि दिन पनि राम्रो हुँदाखेरि के हुन्छ, जे जे गर्छ उसले चाहिँ नि सलिड सलिड चाहिँ नि तपाईँको चाहिँ डिसिजनहरू गर्छ होइन। दिन खराब भएको बेलामा जतिसुकै गएर जे जे हुन्छ त्यो उल्टो उल्टो काम गर्छ, रमाइलो त्यहाँ पर्छ।
अनि एज एन आर्किटेक्ट होइन, सो अहिले त मोस्ट आर्किटेक्ट्स अहिले त वास्तुको त अलिकति भए पनि भेरी वेल Versed होइन अहिले।
हजुर। Yeah.
सो आजकल आर्किटेक्ट पनि देख्छु नि, चट्ट गयो भने कहाँ स्पेसमा गएपछि एउटा सानो कम्पास यसो हेरेर यसो
कम्पस हेरिहाल्ने।
होइन, धेरै राम्रो नि, मलाई त यति खुसी लाग्छ, कमसेकम त्यति भए पनि गरिदियो, त्यति भए पनि बुझिदियो भन्छु के छ, something is better than nothing.
हेरिहाल्छ कि। सो हो हजुर, अनि गरिरहेकै छ।
Nothing.
अनि हामी धेरै जस्तो नेपालीहरू अब यो सब कन्टिनेन्टमा चाहिँ अलि यसमा चाहिँ अलिक धेरै विश्वास भएकोले हामी यसमा चाहिँ अलिकति बिलिफ सिस्टम हाम्रो यसो स्ट्रङ भएकोले हामीले यसलाई हर्ट नगरोस् भन्ने नै हाम्रो बढी नै हुन्छ।
Definitely, definitely.
अब सक्दै सकेन भने पनि हामी कुनै रेमेडियल त्यसमा जान्छौँ।
हो नि, हो नि,
अब त्यही अघि रेमेडी भनेको तपाईँको पिरामिड होला,
हो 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 हो,
Crystals.
Crystal होला। सो त्यस कारण चाहिँ
कप्पर वायर होला अथवा नुन होला, हुनसक्छ कुनै पनि, It's depend upon.
सो त्यो रेमेडियलमा होला। ल anyways, thank you so much होइन, तपाईँ समय दिनुभयो।
हस्।
र everybody, if you like this show, please go and share it with somebody, subscribe. उहाँको पनि सबै डिटेल्स हामी यो त्यसको डिस्क्रिप्सनमा दिन्छु। If you can contact him, he'll be more than happy होइन, तपाईँ एडभाइस गर्नलाई त्यसमा मोर देन ह्याप्पी होइन। सो my को होस्ट ऋतिशजी र हामी आजको लागि गुड नाइट।
Good.